अब
मैले चाहिँ सोध्न खोजेको हो, यहाँ दुबईबाट चाहिँ खोलेको आइडी चाहिँ नेपालमा चाहिँ प्रोडक्टहरू दिएन भन्ने चाहिँ मेरो आफन्तीले चाहिँ खबर आएको थियो। मेरो आइडीबाट बुटवलमा चाहिँ प्रोडक्ट दिएन। अब यसको बारेमा चाहिँ दिपेन्द्र सरले के भन्न चाहनुहुन्छ?
सरले भन्नुभएको चाहिँ दुबईमा खोलेको आइडीबाट नेपालमा मिलेन भन्नुभएको हो।
आशा त ठुलै पर्छ।
दिएन सर, सामानै दिएन, प्रोडक्टै दिएन।
मतलब आइडी दुबई नै, आइडी दुबईबाट बनेको, मतलब नेपाली नागरिकता बनाएर त होइन, लगाएर त होइन नि, दुबईकै रेजिडेन्सियल आइडी लगाएर नि।
मैले चाहिँ दुबईको आइडी युजै गरिन्छ, दुबईमा आइडी बनाउँदा दुबईकै चाहिँ एमएस आइडी युज गरिन्छ।
बिल्कुल बिल्कुल बिल्कुल। भनेपछि हजुरलाई मेरो पनि अर्को प्रश्न, नभए ट्राई पनि गर्नु होला, नेपालको आइडीबाट दुबईमा चाहिँ दिन्छ दिँदैन सर?
सायद दिन्छ क्या हो, दिन्छ।
दिन्छ होला। एकपल्ट सरस्वती म्याम, सरस्वती म्यामलाई एकपल्ट काम पनि लगायो कि दुबईमा नेपाली आइडीबाट पर्चेज हुन्छ कि हुँदैन भनेर हामीले काम पनि लगाएको थियौँ।
सरस्वतीलाई थाहा होला, सरस्वती म्याडमलाई थाहा होला।
म्याम try गर्नुभयो?
Sir good morning sir, good morning.
Good morning.
नमस्कार सम्पूर्ण सर म्याम।
हजुर,
सरले मलाई यो नेपालको आइडी एकचोटि चेक गरेर हेर्नु सरस्वती म्याम भनेर सरले रिक्वेस्ट गर्नुभएको थियो। मैले त्यसलाई सक्सेस गर्नु सकेन, त्यो चाहिँ एकदम भेरी सरी सर, किनभने त्यसलाई चाहिँ भेरिफाई गर्नुपर्ने अरे सर। के भन्ने, केवाइसी गर्नुपर्ने रे। अनि त्यो केवाइसीको मतलब चाहिँ मैले यो नेपालको आइडी मैले यहाँ दिएर अनि यहाँ मैले एउटा मात्रै प्रोडक्ट युज म त्यहाँ किनेर मात्रै हेर्छु भनेर मैले यहाँ कुरा गर्दाखेरि चाहिँ यो नम्बर केवाइसी गरेको छैन, केवाइसी गर्नुपर्छ भन्नुभएको छ। तर नेपालको चाहिँ जुन चाहिँ आइडी मैले दिएको थिएँ उहाँको आइडी चाहिँ फास्टेड थियो, फास्टेड भइसकेको। तर त्यो केवाइसीको मतलब मैले यो कुरा चाहिँ राख्न चाहेको थियो, आज जयराम सरले निकाल्नुभयो।
ओके, ठिक छ, कुरो बुझ्यो, कुलो पनि बुझ्यो, कुरो पनि बुझ्यो। यसको मतलब यही हो कि नेपालको आइडीमा पनि दुबईमा पर्चेज हुँदैन। अब यसमा यस्तो छ, केवाइसी भनेको के हो भने जस्तो हामीले नेपालमा आइडी लगाउँदाखेरिमा नागरिकताहरू सबमिट गरेका हुन्छौँ होइन, बकाइदा आफ्नो फोटोको साथमा नागरिकता सबमिट गरेका हुन्छौँ, त्यो चाहिँ केवाइसी। केवाइसी भनेको नो your character, मतलब तपाईँको क्यारेक्टर झल्काउने जुन आइडी हुन्छ त्यो हामीले सबमिट गर्नुपर्ने हुन्छ। अब यदि नेपाली आइडीमा दुबईमा बसेर पर्चेस गर्ने हो भने आइडी तपाईँको अलरेडी बनेको छ, बट अब दुबईमा गइसकेपछि दुबईको आइडी तपाईँले, मतलब अहिले चाहिँ नेपालको केवाइसी भएको थियो, नागरिकता लगाइएको थियो भने अब तपाईँले यदि दुबईबाट चलाउन चाहनुहुन्छ भने अब दुबईको आइडी त्यहाँ लगाउनु पर्ने हुन्छ। अनि त्यसरी त्यो आइडी अब नेपालको नरहेर दुबईको रहन्छ फेरि, होइन? त्यो सेम यदि दुबईको आइडी छ, अब नेपालमा आएर तपाईँ पर्चेस गर्दै हुनुहुन्छ अथवा नेपालमा तपाईँ पर्मानेन्ट सेट हुँदै हुनुहुन्छ, अब नेपालमा नै तपाईँले काम गर्ने हो भने फेरि सेम आइडी तपाईँ राख्न चाहनुहुन्छ भने नेपालमा आएर नेपालको केवाइसी तपाईँले गर्नुपर्ने हुन्छ। नेपालको आइडीबाट अब दुबईमा बस्न चाहनुहुन्छ, दुबईमा काम गर्न चाहनुहुन्छ भने दुबईको केवाइसी गर्नु पर्यो। दुबईको आइडी छ, अब तपाईँ नेपालमा आएर पर्मानेन्ट काम गर्न चाहनुहुन्छ भने नेपालको केवाइसी गर्नुपर्ने हुन्छ। त नेपालको केवाइसी गरिसकेपछि फेरि तपाईँको त्यो आइडी दुबईको नरहेर अब नेपालको भयो, होइन? त यस्तै इन्डियामा आइडी बनेको थियो, अब हामी नेपालमा सिफ्ट भयौँ, अब नेपालमा पर्मानेन्टली काम गर्न चाहन्छौँ भने नेपालको केवाइसी हामीले सबमिट गर्छौँ, मतलब ब्याङ्क पनि सबमिट हुन्छ नेपालकै, प्यान पनि नेपालकै सबमिट हुन्छ, अनि नागरिकता पनि नेपालकै सबमिट हुन्छ। फेरि त्यो आइडी अब नेपालकै हिसाबले ट्रान्सफर हुन्छ, सिफ्ट हुन्छ, अब त्यो इन्डियाको रहँदैन, होइन? त्यो सेम चिज यसरी हुन्छ। त बाँकी यति हो कि
दुबईमा बनाएको आइडी फेरि इन्डियामा चल्दो रहेछ। फेरि
दुबई र इन्डिया चाहिँ चल्छ होला फेरि, होइन? यो अलग अलग देशको ट्रान्जिटको हिसाबले त्यो अलग अलग रुल्स लागेको हो। कम्पनीको हिसाबले त केही आपत्ति थिएन, पहिला पहिला चल्थ्यो पनि, पहिला पहिला म आफैले पनि इन्डियाको कैयौँ आइडीमा नेपालमा पर्चेस गरेको हो।
गएको मार्च महिनामा मैले चाहिँ सामान किनेर आएको दिल्लीबाट, दुबईको चाहिँ आइडी दिएको, मजाले सामान किनेर लिएर आएको, 15-20 हजार इन्डियन आइसीको चाहिँ सामान किनेर लिएर आएको थियो दिल्लीबाट।
बिल्कुल
होइन,
दुबई र आइडिया, दुबईको आइडीमा इन्डियामा पनि पाइन्छ, इन्डियाको आइडीमा दुबईमा पनि पाइन्छ, तर नेपालको केसमा चाहिँ यो अलिकति अलग छ। इन्डियाको आइडीबाट नेपालमा किन्न पाइँदैन, नेपालको आइडीबाट इन्डिया किन्न पाइँदैन, सेम चिज दुबईमा पनि लागू भइरहेछ।
वहाँबाट तल दिएको थियो, तल।
अब यो बङ्गलादेशमा चाहिँ पाउँछ जस्तो लाग्छ, किनकि बङ्गलादेशमा फेरि जस्तो हाम्रो यहाँ नेपालमा हेल्दी, किनकि दुबईमा पनि भेस्टिजको नामले नै छ र इन्डिया पनि भेस्टिजको नामले छ, त्यो म्याच खायो, त्यो कारणले एउटै ट्रान्जेक्सन चल्छ भने सायद बङ्गलादेशको साथमा पनि ट्रान्जेक्सन मिल्दैन, किनकि बङ्गलादेशमा पनि भेस्टिज हेल्दी लिभिङ नेपालको नामले छ। त मेरो हिसाबले नेपालमा पनि हेल्दी लिभिङ नेपालको, हेल्दी लिभिङ बङ्गलादेश, मतलब नेपालमा हेल्दी लिभिङ नेपाल र बङ्गलादेशमा हेल्दी लिभिङ बङ्गलादेश भनेर छ सायद। त सायद यो दुईटा देशको बिचमा चाहिँ चल्छ होला जस्तो लाग्छ। त बाँकी जुन जुन देशमा भेस्टिजकै नामले चलेको छ त्यो देशमा चाहिँ सायद चल्छ। तर बाँकी किनकि हाम्रो औपचारिक रूपमा नेपालमा भेस्टिज भन्ने छैन। तपाईँले हेड अफिसमा पनि जान्नुभयो भने त्यहाँ न भेस्टिजको लोगो पाउनुहुन्छ न भेस्टिजको केही पनि पाउनुहुन्छ, किनकि औपचारिक रूपमा नेपालमा healthy living Nepal authorise company हो। कम्पनीको नाम पनि हेल्दी लिभिङ नेपाल नै छ र अथराइज रूपमा पनि साह्रै कामहरू हेल्दी लिभिङ नेपालको नामबाट नै चल्छ। त्यो कारणले भेस्टिजको आइडीमा यहाँ पर्चेज हुँदैन, यहाँको आइडीमा उहाँ पर्चेज हुँदैन। बाँकी यति गरिदिएको छ कि तपाईँले नेपालमा आइडी बढाउनु भयो र आफ्नो तलतिर इन्डियाको कुनै पनि डिस्ट्रिब्युटर बढाउन सक्नुहुन्छ, दुबईको बढाउन सक्नुहुन्छ। त्यस्तै दुबईमा आइडी छ त नेपालकोलाई हाल्न सक्नुहुन्छ, इन्डियाकोलाई हाल्न सक्नुहुन्छ। तर बाँकी पर्चेजमा चाहिँ यसमा मिल्दैन। मलाई पनि दुबईमा पनि मिल्छ है भन्ने कन्फ्युजन थियो, आज क्लियर भयो। त सो यदि केवाइसी गरेपछि मात्र हुन्छ, यसको मतलब नेपालको आइडीमा दुबईमा पर्चेज हुँदैन, त्यस्तै दुबईमा बटेको आइडीबाट नेपालमा पर्चेज हुँदैन। केवाइसी गरिसकेपछि चाहिँ त्यो देशको केवाइसी गरिसकेपछि चाहिँ त्यो आइडी अब त्यही देशको हुन्छ, अब फेरि नेपाल अथवा दुबईको रहँदैन। ठिक छ?